Ready, 3, 2, 1, go. Hello everyone, welcome back to my channel. So this is day 6 अनि आज चाहिँ म एकदम डिफ्रेन्ट भिडियो लिएर आएको छु। एक्चुअलमा यो भिडियो प्लान चाहिँ थिएन, तर भइरहेछ अहिले। हामी चाहिँ अब उता नेपालमा त स्याटरडे अब लिभ हुन्थ्यो अनि यताउता इभेन्टहरू भइरहेको हुन्थ्यो अनि यता चाहिँ सन्डे छुट्टीहरू हुन्छ नि त। अनि के कस्तो रहेछ इभेन्टहरू भन्दै हामी चाहिँ खोज्दै हिँडिरहेको थियौँ। अनि पछि अल अफ अ सडन दिमागमा चाहिँ यो आइडिया आयो भनौँ न। अनि हामी पहिला यता इन्डिया आउनुभन्दा अगाडि पनि हामीलाई पनि कति धेरै क्युरियोसिटी चाहिँ हुन्थ्यो, अब इन्डिया जान लागेको छ मुम्बईमा, मुम्बई सेफ छ त भन्ने चाहिँ कति धेरै हुन्थ्यो। अनि हामी कति सर्च गरिरहेको हुन्थ्यो। अब मुभीमा पोर्ट्रे गर्ने अनुसार त अलिक डिफ्रेन्टै छ नि त। अनि त्यही भएर हामी पनि सर्च गर्थ्यौँ मुम्बई सेफ छ कि छैन भन्ने कति धेरै हेरिरहेको हुन्थ्यो, तर एक्ज्याक्ट भिडियो चाहिँ हामीले पाउँदैन थियो। त्यही भएर यो भिडियो बनाऊँ भनेर जस्ट एउटा ओभरभ्यू टाइपको भिडियो बनाऊँ भनेर सोचेको। अनि we are recording, स्ट्रिटमै बसेर रेकर्ड गर्दैछौँ। मलाई चाहिँ मुम्बई मुभीहरूमा पोर्ट्रे गरेको भन्दा अनि त्यो एकदम डर लाग्ने जस्तो चाहिँ त्यस्तो केही लागेन। बरु मलाई यहाँ आएपछि चाहिँ कति डेभलप रहेछ, हामीले कस्तो सोच्दो रहेछ जस्तो चाहिँ त्यो फरक चाहिँ पाएँ। अब सुरुमा मुम्बई टेक्ने बेलामा अफकोर्स डर चाहिँ लागेको थियो मलाई, किनभने हामीभन्दा एकदम डिफ्रेन्ट हुन्छ यताको मान्छेहरूको। अब स्किन टोनदेखि अपिरियन्सहरू सबै डिफ्रेन्ट हुन्छ नि त। अनि हामीलाई अलिकति त्योसँग अब युज टु हुन अलिकति गाह्रो चाहिँ हुने रहेछ। अनि हामी पनि डिफ्रेन्ट भयो यताको मान्छेहरूको लागि, अनि यताको मान्छे पनि हामीलाई डिफ्रेन्ट लाग्यो नि त। त्यही भएर एकअर्कालाई हेर्ने अलिकति अनयुजुअल फिल हुने चाहिँ हुन्छ, तर त्यस्तो नराम्रो इन्टेन्सनले हेर्ने त्यस्तो खालको चाहिँ मैले फिल गरेको छैन अहिलेसम्म। म यहाँ हामी मुम्बई आएको 1 मन्थ हुन लाग्यो, अहिलेसम्म मलाई त्यस्तो एकदम डर लाग्ने चाहिँ भएको छैन। बरु मलाई के चाहिँ लाग्यो भने के गरी केही कुरा थाहा भएन भने अब प्रपरली राम्ररी सोध्यो भने बरु राम्ररी हेल्प चाहिँ गरिदिनुहुन्छ, त्यो चाहिँ मैले फिल गरेको छु। अनि हामी गोरखपुर हुँदै आएको हो नि त, अनि ट्रेनको थ्रु आयो। अब गोरखपुरहरू चाहिँ उता युपीमा पर्ने भएर बरु उता चाहिँ मैले अलिकति अलि कन्सियस हुनुपर्छ कि जस्तो चाहिँ मलाई लागेको थियो। त्यहाँ चाहिँ बरु एकदम धेरै स्टेयरहरू पाउने त्यस्तोहरू चाहिँ त्यहाँ चाहिँ धेरै हुन्थ्यो, तर मुम्बई चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। यहाँको मान्छेहरूलाई फुर्सद नै छैन जस्तो लाग्छ मलाई। एकदम बिजी छ सबैजना, काम काम काम। अनि डेभलपमेन्टको हिसाबले पनि एकदम अगाडि भएको भएर होला, यस्तो खाली मैले कोही मान्छेहरू नै खाली देख्दिनँ। अब केही गरी स्ट्रिटहरूमा लोकल बजारहरूमा जानुहुन्छ भने चाहिँ त्यही अनुसारको मान्छेहरू भेट्नुहुन्छ, तर प्रपरली आफ्नै काम गर्नुहुन्छ अनि काम, back to work, back to home त्यस्तो मात्रै छ भने चाहिँ त्यस्तो गाह्रो चाहिँ मलाई फिल भएको छैन। अब अनि अरू त के हो, तर आफै केयरफुल चाहिँ हुनुपर्छ जता हिँड्दाखेरि पनि। अब त्यो चाहे नेपालमै होस् कि यता इन्डियामा होस्, आफू केयरफुल चाहिँ हुनुपर्छ। अनि राति राति एक्लै हिँड्नु भएन, अनि ठाउँ अनुसारको ड्रेस लाउनु पर्यो। अब के गरी एकदम लोकल मार्केटतिर जाँदै हुनुहुन्छ भने एकदम फ्ल्यासी कपडाहरू नलाउनुहोस्। त्यो सानो सानो प्रिकसनहरू चाहिँ लिनु नै पर्छ त्यो आफ्नो सेफ्टीको लागि पनि। अदरवाइज मलाई त्यस्तो गाह्रो चाहिँ लागेको छैन अहिलेसम्म। सो मैले देखे अनुसारको ओपिनियन चाहिँ यति नै थियो। अब यो कुरामा चाहिँ म कम्प्लिटली मैले भनेको हो भनेर ट्रस्ट गरेर आउनुहोस् त्यस्तो चाहिँ भन्दिनँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने प्लिज बी केयरफुल, आफू केयरफुल चाहिँ हुनैपर्छ। हामी उता नेपालमा हुँदाखेरि चाहिँ इभेन्टहरू कभर गर्थ्यौँ अनि त्यहाँनिर लाइभ इभेन्टहरू बढी भइरहेको हुन्थ्यो। अनि त्यस्तो खालको इभेन्टहरूमा गरिरहेको भएर चाहिँ अनि यता मुम्बईकोमा चाहिँ इभेन्ट सिनहरू कस्तो रहेछ भनेर एक्सप्लोर गर्दैछौँ। अब यो भिडियो सकेपछि पनि हामी अब त्यतैतिर जान्छौँ। त्यही भएर यो भिडियोको लागि चाहिँ यति नै। प्लिज कस्तो लाग्यो भिडियो, केही सजेसनहरू छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। अनि पछि please don't forget to subscribe to my channel as well. So yeah, thank you so much for watching. Bye.